जे भए पर्छ। मतलब बनेका काला पिच सडक उक्काएर फेरि ढलान गरेको छ। ल अब हामी कहाँ राराताल जाने बाटो पिच गर्न पैसा हाल्दैन, बजेट छैन अरे, सरकार छोडिदेऊ न त, कसले बस्छ भने आज पैसा छैन भने छोडिदेऊ, नयाँ मान्छे आउँछन्, अरूले चलाउँछन्, अगाडि बढाउँछन्। अब बराबर होस्, यो बराबर भएन भनेपछि अब त्यो पहिला पनि संसदमा 2-3 पटक भएको थियो, तपाईँलाई थाहा छ, रामचन्द्र पौडेलमाथि पनि भएको थियो, अर्कोमाथि पनि भएको थियो। यो घटना हुन्छ यो वर्ष, यसमा दुई मात्रै छैन, केही फरक पर्दैन, बरु सांसद पदबाट राजीनामा दिएर घर बसिन्छ।
तहको सङ्केत गरेर बोल्नुभएको के हो त्यो चाहिँ स्पष्ट पार्नुपर्छ। संसदीय समिति हो यो। बजेटका सन्दर्भमा त राम्रो होस् भनेरै हामी छलफल गरिरहेछौँ। उहाँले बोलेको कुरो रामचन्द्र पौडेल हुँदा पनि को हुँदा पनि त्यस्तो भएको थियो भनेको के हो? मलाई चाहिँ त्यो उहाँसँगै जिज्ञासा राख्न मन लाग्यो। मान्यज्यूले अब त्यस्तो भन्नुभयो भन्ने मलाई लाग्दैन, त्यस्तो भन्नुभयो भन्ने लाग्दैन, तर चाहिँ यो
म बोल्दैछु।
ठिक छ, ठिक छ,
संसदीय समितिमा त्यो ढङ्गको कुरा गर्ने हो कि होइन?
ठिक छ।
तपाईँ पनि एकदम सन्च मानेर सुनिराख्नुभयो, तर त्यो चाहिँ सङ्केत र शब्द चाहिँ आपत्तिजनक थियो भन्ने लाग्छ। म ध्यानाकर्षण गराउँछु। धन्यवाद।
हाम्रो धारणा राखिरहेका हुन्छौँ, तर एउटा धम्कीको हिसाबमा जाँदा चाहिँ हामीलाई सुहाउँदैन भन्ने मलाई लागेको छ। यो राम्रो कुरा होइन, यो राम्रो कुरा होइन। यो चाहिँ यसलाई चाहिँ जो जो मान्यज्यूहरूले त्यसरी बोल्नुभएको छ त्यो कुराहरू चाहिँ रेकर्डबाट हटाउनु पनि पर्छ भन्ने सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु। होइन, धम्कीको भावनाले चाहिँ कसैले भन्दैमा बजेट त्यसरी आउँछ भन्ने होइन। हामीले सुझाव राख्ने हो। हामी सबैले देश र जनताको लागि कसरी चाहिँ अब चाहना जुन एउटा असन्तुष्टिहरू छन्, जुन असन्तुष्टि टेकेर केही मान्यहरू केही व्यक्तिहरू व्यवस्थामाथि नै क्वेसन उठाउने चाहिँ चुरमुराउँदैछन्, यो म घोर विरोध गर्न चाहन्छु। यही व्यवस्थामा टेकेर बोल्न पाउने, आफ्नो अधिकार पाउने, सुविधा पाउने, तर यही व्यवस्थालाई चाहिँ यही थलोमा आएर धम्कीको चाहिँ भावना बोल्ने यो चाहिँ ठिक होइन भन्ने राख्न चाहन्छु।
मान्यज्यू, अब हाम्रो विषयमा जाउँ प्लिज।
धन्यवाद सभापतिज्यू, म राख्दैछु, तर यो ठिक होइन। व्यवस्थामाथि चाहिँ बसेर व्यवस्थालाई नै चाहिँ धरापमा पार्ने गरी बोल्नुहुन्न भन्ने मलाई लागेको छ।
तपाईँको नम्बर दिएर म पठाइदिन्छु।
र आगामी दिनहरूमा के के गरिनेछ यस सम्बन्धमा।
हामीले 18 अर्ब 165वटा निर्वाचन क्षेत्रमा यदि बराबर बाँड्ने हो भने पनि एउटा निर्वाचन क्षेत्रमा झन्डै 11 अरब पैसा पर्न जान्छ। त्यहाँ दियो कति? हामीले त संसदमा विरोध पनि गऱ्यौँ। मन्त्रीको निर्वाचन क्षेत्र र सम्बन्धित प्रधानमन्त्री र ठुला दलका नेताहरूको निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित भयो। यो वर्ष चाहिँ त्यसो भयो भने राम्रो चाहिँ हुँदैन, राम्रो हुँदैन। त्यो पोहोर साल जस्तो भाषणबाजी मात्र हुँदैन यो वर्ष। त्यो चाहिँ अर्थ मन्त्रालय र हाम्रो समितिले चाहिँ स्पष्ट निर्देशन दिनुपर्छ। आवश्यकताका आधारमा बजेट बाँडिने हो, पहुँचका आधारमा होइन। यहाँ पहुँचका आधारमा बजेट बाँडिन्छ। अहिले जस्तै हामी दुर्गमतिर भन्नुहोस् या अलिकति दूरदराजतिर या गाउँघरतिर हामी एउटा जिल्ला एउटा निर्वाचन क्षेत्र हुन्छ हामीहरू। जस्तो मेरो जुम्ला हामी एउटा निर्वाचन क्षेत्र हो, हुम्ला पुरै जिल्ला एउटा निर्वाचन क्षेत्र हो, मुगु साबिकको कर्णाली अञ्चल सबै एउटा निर्वाचन क्षेत्र हो जिल्ला। अनि बजेट कति गयो एकछिन हेर्नुहोस् त। आज बाटो बनेको छैन, धुलाम्मे छ, त्यहाँ बाटो बन्दैन। हाम्रो दमकमा अस्ति बनेको बाटो उक्काएर फेरि बनाइरहेछन् अहिले पनि, हेर्न गयो हुन्छ। पैसाको यसरी दुरुपयोग गर्न पाइन्छ? कसैको बाउबाजेको बिर्ता हो, सम्पत्ति हो, त्यो जनताले तिरेको कर हो नि त, होइन? टाढा जानु पर्दैन। हामीले दमकमा त मेयरै जितेका छौँ राप्रपाले। हामी कहाँ त्यो सूचना आउँछ, भिडियो आउँछ। बनेका काला पिच सडक उक्काएर फेरि ढलान गरेको छ। ल अब हामी कहाँ राराताल जाने बाटो पिच गर्न पैसा हाल्दैन, बजेट छैन अरे, सरकार छोडिदेऊ न त, कसले बस्छ भने आज पैसा छैन भने छोडिदेऊ, नयाँ मान्छे आउँछन्, अरूले चलाउँछन्, अगाडि बढाउँछन्, लुट्ने, बस यति हो। विश्वका धेरै देशका इतिहास हेर्नुहोस्, सोमालियाको इतिहास हेर्नुहोस्, इथोपियाको इतिहास हेर्नुहोस्, यस्तै यस्तै भएको थियो त्यहाँ पनि। अफगानको इतिहास हेर्नुहोस्, अहिले पाकिस्तानको इतिहास हेरे पनि हुन्छ। ऋण ल्याउँदाखेरि हालत के हुन्छ भन्ने कुरा हामीले कस्ता कस्ता बनाएका छौँ संरचना, एकछिन हेर्नु त। यो कसरी सिग्नेचर गर्नुहुन्छ कर्मचारीहरूले? भ्यू टावर बनाएर हिँडेको छ 4-4 अर्बको हिमालका डाँडामा, जहाँ हाम्रो अलरेडी प्राकृतिक भ्यू टावर छन् तिनीहरू।
4 अर्ब रुपियाँभन्दा बढी खर्च भएको छ भ्यू टावरको नाममा। त्यो 4 अर्ब रुपियाँ कुनै एक ठाउँको कालोपत्रे गर्ने हो भने त सडक त पुरै भन्छ नि त। त्यो बनायो भइदिए भए आज त्यहाँको जडीबुटी, त्यहाँको कृषि उत्पादन त्यो त बजारीकरण पाउँथ्यो नि। यस्तो किसिमले तपाईँको राज्यको दुरुपयोग भएको छ। हेर्नुहोस्, राज्यको स्रोतको टोटली दुरुपयोग भयो। त्यो भए हुनाले अर्थ समिति, यो हाम्रो विशेष समिति भए हुनाले यसबाट स्पष्ट निर्देशन दिनुपर्छ सभापतिज्यूले। क्लियरली के दिनुपर्छ भने जति बजेट छ त्यो बजेट क्षेत्र यदि अरू मापदण्ड पुग्दैन भने पनि, त्यो मापदण्ड पुग्दैनन् भने पनि के मापदण्डले दियो जहाँ कि जुम्लाको रारा जाने बाटो पिच गर्न नहुने, दमकमा पिच भएको बाटो त्यो काटेर फेरि पिच गर्नुपर्ने कुन मापदण्डले दियो? यहाँ हामी गयौँ भने कहिलेकाहीँ बजेट हाल्न मापदण्ड पुग्दैन, नीति पुग्दैन। के को नीति पुग्दैन? त्यस्तो गर्न पाइँदैन। र अहिले जति बजेट छ डिभाइड 165 गरौँ, निर्वाचन क्षेत्र केन्द्रित जति पाउँछौँ पाउँछौँ, हामीलाई त्यसमा आपत्ति छैन। जति पाउँछौँ, 2-2 अरब परे पनि पर्छ, 3-3 अरब परे पनि पर्छ, 4-4 अरब परे पनि पर्छ, टोटल बजेट यसरी नै भाग लाउनुपर्छ। किनभने निर्वाचन क्षेत्र किन बनाएको त त्यसो भने यहाँ त पहुँचका आधारमा मात्रै बजेटलाई एलोकेसन गर्ने भन्ने कुरा चाहिँ पछिल्लो पटक बढ्दै गएको अवस्था छ। 1 किलोमिटर बाटो पिच गर्न चाहिएन भने 6 देखि 7 करोड पैसा चाहिन्छ। 1 करोडमा कति बाटो पिच हुन्छ? त्यो भए हुनाले अहिले सालको बजेट पैसा छैन भन्ने बहाना गर्ने सरकार छोड्ने, थच्च कहाँ हुने? हामी ल्याउँछौँ पैसा मजाले, हामी छौँ त, तयार छौँ त। खै तपाईँहरू पनि चुनाव जितेर आएको, हामी पनि चुनाव जितेर आएकै हो। जहिले पनि पैसा छैन। अनि मन्त्रालय गयो भने के भन्ने, अहिले साल त यसो ऊ कटौती कम गरेको छ हजुर, त्यो के भन्छ सिलिङ होइन, जो मन्त्रीले पनि बोल्ने भाषा त्यही हो। छोडिदियो भइगयो त बाबा, सकिँदैन भने सिलिङ छैन, सिलिङ घटौती गरेर आयो, कटौती गरेर आयो, त्यसो नगरौँ। किनभने विकास निर्माणमा अहिले हामीलाई भौतिक संरचनाको विकास छ, हामी कहाँ टुरिज्मको कुरा छ, बाटोसँग जोडिएको छ, पुलसँग जोडिएको छ, कृषिमा 10 लाख हेक्टर जमिन अहिले बाँझो छ, त्यो अवस्था छ। धेरै अब गफ गरेर के गर्नु? अब यहाँबाट चाहिँ हाम्रो समितिमा यहाँ आइसकेपछि बराबर हिसाबले बजेट बाँडियोस् यो वर्षको है। अब बराबर होस्, यो बराबर भएन भनेपछि अब त्यो पहिला पनि संसदमा 2-3 पटक भएको थियो, तपाईँलाई थाहा छ, रामचन्द्र पौडेलमाथि पनि भएको थियो, अर्को माथि पनि भएको थियो। यो घटना हुन्छ यो वर्ष, यसमा दुई मात्रै छैन, केही फरक पर्दैन, बरु सांसद पदबाट राजीनामा दिएर घर बसिन्छ। किन अत्याचार गर्नु हुँदैन, किनभने यो ओभरै भएको छ। किनभने स्रोतको दुरुपयोग गर्ने, डाँडा डाँडामा तपाईँको टावर बनाउने, कार्यकर्तालाई बजेट दिने, त्यो बजेट दुरुपयोग गर्ने, हुँदा नहुँदा ठाउँमा विमानस्थल बनाउने, राज्यबाट विदेशीबाट पैसा ऋण ल्याउने, एउटा प्लेन पनि नबस्ने फेरि त्यसमा। यसबाट समितिबाट आजको विशेष बैठकबाट स्पष्ट निर्देशन होस्, किनभने आवश्यकताका आधारमा र निर्वाचन क्षेत्रका आधारमा बजेट तोक्नुहोस्। हामी जति भाग पर्छ हामी त्यसमा खुसी छौँ। 2 करोड अरब परे पनि खुसी छौँ, हामी 3 अरब परे पनि खुसी छौँ, 4 अरब परे पनि खुसी छौँ, 1 करोड परे पनि हामी खुसी छौँ। तर टोटल बजेट भागे 165 हुनु पर्यो, किनभने त्यो हिसाबमा जाने हो। त्यो दायाँ बायाँ तल माथि गर्ने कुरा हुँदैन, किनभने यहाँ पार्टी कार्यकर्ता भन्ने विषयवस्तु नै उठ्दैन त्यस पछाडि त्यो। किनभने पोहोर साल पनि हामीले देखिसक्यौँ, अहिले साल चाहिँ त्यस्तो नहोस्। मेरो यति हो सभापतिज्यू, निर्देशन जाओस्।
धन्यवाद मान्यज्यू। मान्य जुली कुमारी महतो।
जे भए पर्छ मतलब पैसा ल्याएको छ।
सभापतिज्यू, मान्यज्यूहरू।
यो एउटाकै सभापतिज्यू, एउटा चाहिँ मान्य ज्ञानबहादुर।